नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको इन्जिनियरिङ जियोलोजीको हामी च्याप्टर, यो चाहिँ च्याप्टर 5 हो। च्याप्टर 5 को स्ट्रक्चरल जियोलोजीको हामी थ्योरी क्वेसनहरू डिस्कस गर्दैछौँ, जुन चाहिँ हाम्रो यो स्ट्रक्चरल जियोलोजीबाट 8 मार्क्सको सोध्ने गर्दछ पूर्वाञ्चल युनिभर्सिटीको ब्याचलर इन सिभिल इन्जिनियरिङमा। आज हामी रक डिफर्मेसनको बारेमा पढ्न गइरहेका छौँ। रक डिफर्मेसन भनेको के हो त हैन, हाम्रो रक चाहिँ कसरी डिफर्म हुन्छ त्यसको बारेमा डिस्कस गर्न गएको छु म। जस्तो हाम्रो स्ट्रेसको कारणले हुन्छ होला, जस्तो tensile stress, compressive stress, shear stress अनि कन्फाइन स्ट्रेस भनेको सुन्नुभएको छ होला। त्यो चारवटा टाइप्सको स्ट्रेसले चाहिँ हाम्रो रकहरू नर्मल्ली डिफर्मेसन हुन्छ। अब हाम्रो रक डिफर्मेसन भनेको के हो त? When the rock bend, twist or fracture, we can say rock deformation. जस्तो हाम्रो रक डिफर्मेसन चाहिँ के भन्छौँ भन्दाखेरि जब चाहिँ हाम्रो रक बेन्ड हुन्छ, ट्विस्ट हुन्छ र फ्र्याक्चर हुन्छ, त्यसलाई चाहिँ हामी रक डिफर्मेसन भन्छौँ। चेन्ज इन, जसको कारणले चाहिँ change in shape, size and volume, जसको चाहिँ हाम्रो सेप, साइज र भोल्युम चाहिँ चेन्ज हुन्छ। भनेको स्ट्रेस भनेको change in temperature, weathering are main reason है। स्ट्रेस भनेको change in temperature, weathering are main reason. Stress भनेको the stress acting force per unit area on the rock is called stress. जस्तो हाम्रो एउटा कुनै पनि रक, जस्तो मानौँ रेक्टेङ्गल साइजको रक छ, यसमा चाहिँ हाम्रो स्ट्रेस भनेको टाउ भनेको चाहिँ फोर्स अपन एरिया हो नर्मल्ली। जुन चाहिँ हाम्रो फोर्स भनेको पर युनिट एरियामा लाग्छ भने चाहिँ त्यस्तो स्ट्रेसलाई चाहिँ हामी रक स्ट्रेस भन्छौँ। स्ट्रेन भनेको change in length per unit length है। र स्ट्रेन भनेको यसमा चाहिँ स्ट्रेन भनेको नि बुझ्नुपर्छ। स्ट्रेन भनेको चाहिँ हाम्रो स्ट्रेसको कारणले चाहिँ आउने जुन रकमा चेन्ज इन भोल्युम छ, जस्तो हाम्रो यो रकमा माथिबाट स्ट्रेस लाउँदाखेरि यसमा कम्प्रेसिभ स्ट्रेस परेर यस्तो साइज सेप चाहिँ हाम्रो चेन्ज भयो भने यसलाई नै हामीले स्ट्रेन भन्छौँ, जुन चाहिँ हाम्रो सेकेन्डरी र प्राइमरी स्ट्रेन हुन्छ। अब हाम्रो स्ट्रेन भनेको change in length per unit length, जुन चाहिँ हाम्रो कन्फाइन स्ट्रेस हुन्छ, टेन्साइल स्ट्रेस हुन्छ, कम्प्रेसिभ स्ट्रेस हुन्छ र सियर स्ट्रेसहरू। जस्तो टेन्साइल स्ट्रेस भनेको एउटा रक छ हैन, एउटा रक छ, रकलाई चाहिँ हामीले टेन्सन गरेर यसरी तान्छौँ भनेपछि जस्तो टेन्सन टाइप्सको स्ट्रेस लाग्छ भने त्यसको कारणले पनि हाम्रो रक डिफर्मेसनहरू आउने गर्दछ। र हाम्रो कन्फाइन स्ट्रेस भनेको अब हाम्रो जुन चाहिँ हाम्रो रक छ, रकको डिरेक्सन एलङ the सबै डिरेक्सनबाट हाम्रो कन्फाइन स्ट्रेस लाग्छ भने त्योबाट पनि हाम्रो चेन्ज इन सेप, साइज र भोल्युम चाहिँ चेन्ज हुने गर्दछ। कम्प्रेसिभ स्ट्रेन भनेको हामीले चाहिँ ठ्याक्कै just opposite of tensile stress. हाम्रो एउटा रक छ, रकलाई चाहिँ हामी कम्प्रेसन गर्छौँ, यसरी कम्प्रेसिभ स्ट्रेस लाग्छ भने त्यस्तो टाइप्सको स्ट्रेसलाई कम्प्रेसिभ स्ट्रेस भन्छौँ। र सियर स्ट्रेस भनेको perpendicular to the surface of the rock हो है, जुन चाहिँ हाम्रो पर्पेन्डिकुलरली लाग्छ। अब हाम्रो स्टेज अफ डिफर्मेसन छ। स्टेज अफ डिफर्मेसन भनेको rock origination from various cycle like sedimentation, metamorphism and volcanism है। जुन rock origination from various cycle like जसले चाहिँ हाम्रो लाइक गर्छ sedimentation, metamorphism and volcanism. Rock is deform by the stress or differential internal or external force, जुन चाहिँ हाम्रो स्ट्रेसको कारणले अथवा हाम्रो इन्टर्नल र एक्सटर्नल फोर्सको कारणले चाहिँ हाम्रो रक डिफर्म हुन्छ, त्यसलाई चाहिँ हामी रक डिफर्म भन्छौँ। There are three stage of rock deformation, जुन चाहिँ हाम्रो तिनवटा स्टेज अफ रक डिफर्मेसन हुन्छ। एउटा इलास्टिक डिफर्मेसन हुन्छ, ब्रिटल डिफर्मेसन र डक्टाइल। इलास्टिक डिफर्मेसन र ब्रिटल र डक्टाइल भनेको हाम्रो डिफर्मेसनको तिनवटा स्टेज हो है। र हामी च्याप्टर फाइभकै एटिट्युड अफ जियोलोजिकल स्ट्रक्चरको बारेमा हामी पढ्छौँ। यो चाहिँ हाम्रो फिक्स क्वेसन भन्दा पनि हुन्छ। एटिट्युड अफ जियोलोजिकल स्ट्रक्चरको बारेमा चाहिँ लेख्नु भनेको हुन्छ। यो चाहिँ हाम्रो फिक्स क्वेसन भन्दा पनि हुन्छ। यो चाहिँ जुन चाहिँ भिभिआई छ, एकदम भिभिआई छ।
Attitude of geological structure, it refers to the 3D orientation of some geological feature. जुन चाहिँ हाम्रो जियोलोजिकल फिचरको 3D ओरिएन्टेसनलाई चाहिँ जनाउँछ, like bed, flowation, joint etc। अब हाम्रो यसले चाहिँ जुनलाई चाहिँ लाइक गर्छ, बेड, फ्लोएसन र जोइन्टहरूलाई लाइक गर्छ। बेड र बिडिङ भनेको बुझ्छौँ हामी सबभन्दा पहिले। Bed refers to the layer of sediment rock, जुन चाहिँ हाम्रो सेडिमेन्ट रकको लेयरलाई चाहिँ हाम्रो बेड भन्छौँ र that possess almost planar top and bottom surface, जुन चाहिँ हाम्रो टप र बटम सर्फेसमा लाइ गर्छ। बिडिङ भनेको bedding are the planar top and bottom surface of bed है। बिडिङ भनेको चाहिँ टप अथवा बटम सर्फेसको, हाम्रो बेडको चाहिँ टप र बटम सर्फेसको प्लानरलाई चाहिँ हामी बिडिङ भन्छौँ। अब term that are applied to the bed according to the thickness है। थिकनेसको आधारलाई हामीले बेडलाई चाहिँ हामी कस्तो टाइपको बेड हो भनेर हामी हेर्छौँ। 1 सेन्टिमिटरदेखि 10 सेन्टिमिटर छ भने थिन बेड भनिन्छ, 10 सेन्टीदेखि 30 सेन्टी छ भने मिडियम बेडेड भनिन्छ र 30 सेन्टीदेखि 100 सेन्टिमिटरसम्म छ भने थिक बेडेड भनिन्छ र एबभ the 100 centimetre है, जुन चाहिँ 100 सेन्टिमिटरभन्दा माथि छ भने त्यसलाई चाहिँ भेरी थिक बेडेड भनिन्छ। अब attitude can be further describe है। हाम्रो एटिट्युड भनेको यसलाई चाहिँ फर्दर डिभाइड गर्न सकिन्छ। एउटा स्ट्राइक छ, स्ट्राइक र डिप, ट्रेन र प्लङ है। स्ट्राइक भनेको attitude of planar feature, planar फिचरको attitude चाहिँ स्ट्राइक र डिप हो र attitude of linear feature, planar feature भनेको हाम्रो स्ट्राइक र डिप हो, लिनियर फिचर भनेको हाम्रो ट्रेन र प्लङ हो है। जुन चाहिँ एटिट्युडलाई चाहिँ हाम्रो फर्दर डिस्क्राइब गर्दा चाहिँ स्ट्राइक, डिप र ट्रेन र प्लङ हुन्छ। धन्यवाद आजको यस भिडियो हेरिदिनु भएकोमा। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। तपाईँहरूको साथी पनि ब्याचलर पढ्दै हुनुहुन्छ भने कृपया सेयर गर्नुहोला। आजको भिडियो यति नै र अर्को भिडियो लिएर म छिट्टै नै उपस्थित हुनेछु। धन्यवाद।